यो हत्या गर्ने पुडासैनीको हत्यारा त्यो हामीलाई थाहा छ। त्यो 23 मिनेटको भिडियोमा 8 मिनेटको रवि लामिछानेको मात्रै भिडियो किन बाहिर ल्यायो? रवि लामिछानेलाई उनले बोलेको आधारमा पक्राउ गर्ने हो भने हामीले केपी ओलीलाई त्यो प्रशासनले किन पक्राउ गरेर अदालतमा उपस्थित गराउन सक्दैन? आँखाको रेटिना जुन लेन्सभित्र एउटा मान्छे देखिएको छ, यो सबै हामीले चाहिँ यो सामाजिक सञ्जालमा देखेका कुराहरू हुन्, यसलाई हामीले आधार भन्न सक्दैनौँ। म सौरभ भण्डारी, म वीर गोर्खाली अभियानको अभियन्ता पनि हो, तर आज त्योभन्दा पनि आज एउटा न्यायिक आन्दोलनको एउटा अभियानमा होमिएका छौँ। यी हामी तमाम युवाहरू पछिल्लो समय जगजाहेरै छ, आम नेपाली जनताको मनमुटुमा बस्न सफल रवि लामिछानेलाई पटक पटक फसाउने षड्यन्त्र जुन गरेको थियो, त्यो षड्यन्त्रको तेस्रो प्रयास स्वरूप शालिग्राम पुडासैनी जो मेरो अनन्य मित्र पनि हुनुहुन्थ्यो, उहाँको केसमा लगेर रवि लामिछानेलाई जसरी जोडिएको छ, हामीले त्यो जोडिसकेपछि जुन भिडियो बाहिरिएको छ त्यो भिडियोको आधारमा रवि लामिछानेजीलाई पक्राउ गरिएको छ। यो हाम्रो आन्दोलन, यो न्यायको आन्दोलन रवि लामिछानेजीलाई पक्राउ गर्यो भन्नको लागि मात्रै होइन। हामीले यो आन्दोलन किन घोषणा गर्दैछौँ भने त्यो जुन भिडियोको कुरा गरौँ, 23 मिनेटको भिडियो छ भनेर चाहिँ सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा आएको छ। त्यो 23 मिनेटको भिडियोमा 8 मिनेटको रवि लामिछानेको मात्रै भिडियो किन बाहिर ल्यायो? यसबाटै शङ्का उपशङ्काहरू उत्पन्न हुन्छ। त्यो भिडियोमा भनिएको छ प्रधानमन्त्री केपी ओली पनि मेरो हत्याको हत्यारा हो, मेरो हत्यारा हो भनेर उनले बोलेको भन्ने कुरा पनि विभिन्न सञ्चार माध्यममा आएको छ। आज रवि लामिछानेलाई उनले बोलेको आधारमा पक्राउ गर्ने हो भने हामीले केपी ओलीलाई त्यो प्रशासनले किन पक्राउ गरेर अदालतमा उपस्थित गराउन सक्दैन? हाम्रो पहिलो कुरा यो हो। यदि रवि लामिछानेलाई पक्राउ गरेर त्यहाँ लगिएको छ भने प्रधानमन्त्री केपी ओलीको पनि नाम जोडिएको जुन भिडियोको छ, पहिलो त्यो भिडियो सार्वजनिक हुनु पर्यो र त्यो भिडियोको आधारमा यदि केपी ओलीको नाम मुछिएको छ भने केपी ओलीलाई पनि कानुनी कठघरामा उभ्याउनु पर्यो। पहिलो माग हाम्रो यो हो। यसो भन्दै गर्दा हामीले स्वर्गीय शालिग्राम पुडासैनी अन्यायमा पर्नुपर्छ भन्न खोजेको होइन। हामीले उसको पनि न्यायको निमित्त हामी आन्दोलन गर्दैछौँ। रवि लामिछानेलाई मात्र रिहाईको लागि होइन। रवि लामिछानेजीलाई जुन तपाईँहरूले पक्राउ गरिएको छ त्यसको हामी घोर भर्त्सना गर्दछौँ। रवि लामिछानेजीले भन्नुभएको थियो मिडिया हाउसभित्र पसेर आज प्रहरीले जुन किसिमबाट उहाँलाई गिरफ्तार गरेको छ र जसरी घुमाउँदै घुमाउँदै एउटा कुख्यात अपराधीको रूपमा जसरी चितवन पुर्याइएको छ त्यो एकदमै खेदपूर्ण छ। रवि लामिछानेजीले पटक पटक भन्नुभएको छ म सहयोग गर्न तयार छु। उहाँले विभिन्न ठाउँमा अन्यायमा परेकाहरूलाई न्याय दिने आज रवि लामिछाने अन्याय गर्छ भन्ने कुरामा आम नेपाली जनतालाई विश्वास छैन। त्यसैले यो षड्यन्त्र हो भन्ने कुरा भन्ने आधारहरू धेरै छन्। त्यसमा धेरै साथीहरूले, अहिले साथीहरूले भन्नुभयो भिडियोमा देखिएका कुराहरूदेखि लिएर यो केस चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, यो तपाईँ हामी सबैलाई थाहा छ, यो समय आएपछि बताउँला। यो हत्या गर्ने पुडासैनीको हत्यारा त्यो हामीलाई थाहा छ, त्यो समय आएपछि हामी बताउँछौँ। तर यो घटना निर्मला हत्याकाण्डदेखि जोडिएर आएको एउटा श्रृङ्खलाबद्ध यो अपराध हो। यसमा जसले निर्मला पन्तको हत्या र बलात्कारपछि हत्या गर्यो, आज ती मान्छेहरूले विभिन्न बहानामा विभिन्न षड्यन्त्र रच्दै आज पत्रकार पुडासैनीको हत्या गर्यो। यो हत्या हत्या नै हो, यो आत्महत्या हुन सक्दैन। उहाँको खुट्टामा देखिएका घाउहरू, उहाँका ढाडमा देखिएका केही चोटहरू र त्यो भिडियोका केही क्लिप्सहरूबाट हामी प्रमाणित गर्न सक्छौँ। अहिले विभिन्न सञ्चार माध्यमहरूमा आएको छ, उहाँको आँखाको रेटिना जुन लेन्सभित्र एउटा मान्छे देखिएको छ। यो सबै हामीले चाहिँ यो सामाजिक सञ्जालमा देखेका कुराहरू हुन्, यसलाई हामीले आधार भन्न सक्दैनौँ, तर पनि केही प्रमाणहरू त त्यहाँ निस्किन्छ। हामी त्यतातिर नजाउँ। हामीले रवि लामिछानेजीलाई पक्राउ गरिसकेपछि हामी स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा कुनै पनि सङ्गठन, कुनै पनि राजनीतिक दल भन्दा माथि उठेर नेपालको र नेपालको झन्डा बोकेर हामी आम युवाहरू सडकमा छौँ। यो न्यायको आन्दोलन हो। बिस्तारै यो राज्य सत्ताले यो न्यायको आन्दोलनलाई दबाउने दुष्प्रयास गर्छ भने तेस्रो आन्दोलन, तेस्रो जनआन्दोलन न्यायको निम्ति हुन्छ, अन्यायको विरुद्धमा हुन्छ। यो नेपाल सरकार र सम्बन्धित निकायलाई हामी ध्यानाकर्षणसहित चेतावनी दिन चाहन्छौँ। पत्रकार मित्रहरू, यो हामी खासै त्यति धेरै यो विषयमा बहस गर्न चाहँदैनौँ, किनभने तपाईहरुलाई पनि थाहा छ, धेरै व्यक्तिहरूले यथार्थता बोलिसक्नु भएको छ। मात्र हामी भोलिको कार्यक्रमको विषयमा हामी तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। शनिबारको कार्यक्रम लगत्तै पश्चात हामीले आइतबार हिजो कार्यक्रम गर्यौँ। त्यहाँ उल्लेख्य स्वस्फूर्त रूपमा नेपाली जनताहरूको सहभागिता यहाँहरूले पनि देख्नुभयो। आज हामीले भोलि 5 दिन हुँदैछ म्याद थपेको, फेरि पनि उहाँलाई म्याद थपेर राखिन्छ, त्यसको निमित्त हामी खबरदारी गर्दैछौँ। म्याद थप गरेर फेरि पनि उहाँलाई फसाउने काम हुँदैछ। हामीले भोलि 3 बजे माइतीघर मण्डलामा एउटा विशाल बृहत दबावपूर्ण एउटा कार्यक्रमहरू सार्वजनिक गर्दैछौँ। शान्तिपूर्वक जुन आन्दोलन हाम्रो कुनै राजनीतिक स्वार्थ छैन हामीमा, हामी कुनै पनि राजनीतिक गन्ध, म यहीँबाट तपाईँहरू मार्फत जानकारी गराउन चाहन्छु। तमाम भोलि उपस्थित हुने सर्वसाधारण आम राष्ट्रवादी युवा, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, भोलिको कार्यक्रममा हाम्रो जुन कार्यक्रममा उपस्थित हुनेहरूले कुनै पनि राजनीतिक गन्ध नदेखिने गरी कसैले पनि राजनीतिक पार्टीको झन्डा, राजनीतिक पार्टीको नाम लेखिएका ब्यानर र टी-सर्ट लगायतको क्याप समेत हामीले त्यहाँ नलगाइकन स्वस्फूर्त रूपमा दलीय स्वार्थभन्दा माथि रहेर, आफू दलीय स्वार्थभन्दा माथि रहेर एउटा स्वतन्त्र नागरिकको हैसियतमा मात्रै उपस्थित भइदिनु हुनको निमित्त पनि यहाँहरूको मिडिया मार्फत म हार्दिक आह्वान गर्न चाहन्छु। यो हाम्रो न्यायको आन्दोलन जबसम्म निर्मलाले न्याय पाउँदिनन्, जबसम्म पत्रकार पुडासैनीले न्याय पाउँदैनन्, जबसम्म न्यायको आवाजलाई रोक्ने काम रवि लामिछाने मार्फत नेपाल सरकारले रवि लामिछानेको आवाज जुन 3 करोड नेपालीको आवाज हो, त्यो आवाजलाई रोक्न खोज्छ भने यो न्यायको आन्दोलन, यो अन्याय विरुद्धको आन्दोलन तेस्रो जनआन्दोलनको रूपमा कुनै दलीय स्वार्थभन्दा माथि उठेर आम नेपाली जनताहरूले गर्नेछन् भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। कार्यक्रमको अन्त्यमा एकजना हाम्रा साथीले बोलिसकेपछि तपाईहरुको पत्रकारज्यूहरूको मनमा लागेका कुराहरू, प्रश्नहरू हामी माथि गर्न सक्नुहुन्छ र त्यो प्रश्नको जवाफ हामी दिने नै छौँ।
म चक्र दर्नाल विगत 4 महिनादेखि म यो नेपालको लागि नेपाली भन्ने जुन हाम्रो अभियान छ त्यसमा संलग्न छु र पछिल्लो समय भाइरल भइरहेको यस घटनामा हामी सबै नेपालीको एकदमै दुःखदायी घटना हो। शालिग्राम पुडासैनी एकदम होनहार पत्रकार हुनुहुन्थ्यो। हजुर हामी सबैलाई थाहै भएको कुरा हो हैन। त्यसमा रवि लामिछानेज्यू जो 3 करोड नेपालीको मुटुको ढुकढुकी हुनुहुन्थ्यो, उहाँहरू दुवैजनालाई एउटै तीरले निशाना बनाएर यो कुनै षड्यन्त्रपूर्वक उहाँहरूको चरित्र हत्या र एकजनाको त हत्या नै भयो हैन, शालिग्राम पुडासैनीको, यसलाई हत्या नै भन्नुपर्ने हुन्छ, किनकि उहाँको विभिन्न भिडियो र विभिन्न उसले गर्दा। अनि हाम्रो रवि लामिछानेज्यूलाई षड्यन्त्रपूर्वक नै त्यसरी फसाइएको हुनुपर्छ र सत्य तथ्य त आउन बाँकी नै छ। र हाम्रो देशमा सदियौँदेखि विभिन्न घटनाहरू भइरहेका छन् र राज्यले ढाकछोप गर्ने कार्य गरिरहेको छ। यो हामी सबै 3 करोड नेपालीलाई थाहा भएको कुरा हो। र यहाँ पार्टीको नाम लिएर र विभिन्न नेताहरूको नाम लिएर ठुल्ठुलो गल्तीहरू दबाइएको छ। जस्तै हाम्रो महान नेता मदन भण्डारीज्यूको हत्या नै हो, जीवराज जोशीज्यूको, र राजा वीरेन्द्र लगायत उहाँको सम्पूर्ण परिवारलाई पनि यस्तै निर्ममतापूर्वक हत्या गरियो, षड्यन्त्रपूर्वक, र यो राज्यले त्यसको खोजी खबर नै गरेन। र यस्तै यस्तै घटनाहरू भइरहने हो भने आज हामी पत्रकारहरूको पनि जीवन सुरक्षित छैन, हामी नेपालीको पनि जीवन सुरक्षित छैन। यो हामीले महसुस गरेर अबको आन्दोलनलाई शान्तिपूर्ण आन्दोलन बनाएर यो मलाई लाग्छ यो त देशको परिवर्तन नै गर्नुपर्ने, हाम्रो लोकतन्त्र अहिलेसम्म आएकै छैन र अब लोकतन्त्र ल्याउनको लागि फेरि 3 करोड नेपाली एकपटक सडकमा आउनुपर्छ भन्ने मेरो आह्वान छ। र यो जुन केस छ रवि लामिछानेज्यूको, उहाँको निष्पक्ष छानबिन होस्, यसको लागि हामीले पूर्णतया दबाब दिनुपर्छ भन्ने मलाई लाग्दछ। हस् त, धन्यवाद।
ओके, अन्तिममा म फेरि।